धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको 20औं तल्लाबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यसका बाँकी कामहरू योसँग प्रत्यक्ष सम्बन्धित नभए पनि यसै आयोजनाभित्रका कामहरू सकेसम्म छिटै सफलतापूर्वक सम्पन्न गर्न म सम्बद्ध सबै पक्षहरूलाई, मित्रहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। आज राति पनि मैले हेरिरहेको थिएँ, यो राति पनि काम चलिरहेको थियो। यसलाई लिप्ने, बढार्ने, पोत्ने अनेक कामहरू आज राति पनि देखाइराखेको मैले देखेको थिएँ। यसरी दिन रात नभनिकन यस काममा जुटेर यसलाई सफल बनाउने सबै धन्यवादका पात्र हुनुहुन्छ। यस काममा सहयोग पुर्याउने महानगरपालिका र स्थानीय तहका, प्रदेशका स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका माननीय सांसद सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अत्यन्तै राम्रो सकारात्मक योगदान गर्नुभएको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम हो। हाम्रो इतिहास, हाम्रो गौरव, यो गौरवको रूपमा नै यहाँ स्थापना गरिएको थियो र यस गौरवलाई प्रकृतिले पटक पटक ध्वस्त बनायो, पटक पटक यो पुनर्निर्माण पनि भयो। हामीले धरहराको पुनर्निर्माण एउटा नेपालको गौरव, काठमाडौँ चिनिने एउटा काठमाडौँको परिचय, नेपालको परिचय, नेपालको गौरव र यससँग एउटा इतिहास पनि जोडिएको छ। यसरी हामीले यसलाई ढलिरहन दिनु हुँदैन थियो र यसमा यद्यपि मैले 72 साल फागुन 4 गते सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत हरेक नागरिकले आफ्नो तर्फबाट गर्ने योगदानबाट नै हामी धरहरा बनाउँछौँ भन्ने अभियान थालेको थिएँ। तर त्यो अभियान त्यस रूपमा अगाडि जान सकेन। त्यसका कारणहरूतर्फ म जान चाहन्न, तर जान सकेन। तर पनि फेरि हामीले अर्को अभियान सञ्चालन गर्नु पर्यो, तर त्यो अभियानको अंश र मात्रा यसमा जोडिएको छ। अर्थात् त्यस अभियान अन्तर्गत तत्कालै मैले घोषणा गर्ने बित्तिकै केही व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, त्यसै स्थानमै सहयोग गर्नुभएको थियो र मैले अहिले नाम बिर्सिएँ, उहाँले बताउनु भएको थियो। उहाँले तत्काल 1000 रुपियाँ दिएर सुरु गर्नुभएको थियो, एकजना व्यक्ति त्यहाँ उपस्थित भएको सर्वसाधारणले। त्यहाँबाट त्यसको अभियानको सुरु भएको थियो र सायद 36 करोड जति रुपियाँ त्यसमा उठ्यो होला, 24 करोड रकम उठेको रहेछ। जे होस्, देशभित्र र बाहिर रहेका थुप्रै नेपालीहरूको 24 करोड यसमा सहयोग पनि परेको छ। अर्थात् जनताका विभिन्न सहयोगका, सहभागिताका आयामहरू छन् यसमा, भावनाका आयामहरू छन् यसमा। अघि नै साथीहरूले भन्नुभयो, हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ।
र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, भर्सक हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ र मलाई खुसी लागेको छ। त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्धारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, ती सब कुराहरू मैले अगाडि बढाएको थिएँ र त्यसलाई पुरातत्व विभाग लगायत डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर गरिदिनु भयो। त्यसकारण मलाई अत्यन्तै खुसी लागेको छ कि ती अवधारणाहरू अनुरूप नै हामी अगाडि बढ्न सक्यौँ। त्यसले गर्दा भव्य धरहरा, बलियो धरहरा, सुन्दर र आकर्षक तर मजबुत धरहरा। पहिलेको धरहराभन्दा यो 22 मिटर, यो पछिल्लो होइन, पहिले निर्माण गर्दा सुरुमा 11 तले हुँदाखेरि जति थियो 62.88 मिटरको थियो त्यस बेला, तर 62.88 मिटरको ठाउँमा अहिले